Wow, Mount Annan. Vedika, यता हेर त, यता हेर वेदिका। आजको माउन्ट एनएन गार्डनमा यहाँ आएर यसरी अवलोकन गर्दैछ। माउन्ट एनएनको बोटानिकल गार्डनमा आएर हामी यहाँ घुमिरहेका छौँ। त्यहाँभित्र होइन। यस्तो राम्रो घुम्ने ठाउँ बनाइदिएर रहेछ माउन्ट एनएन भन्ने बोटानिकल गार्डनमा। त्यति धेरै मान्छेहरू घुम्न आइरहेका छन्। लेक साइड अरे। ल, यस्तो वाटर पार्क बाँधेर छ यहाँ यसरी। सानो रकलाई गार्डनको रूपमा परिणत गरिदिएर यहाँनिर चाहिँ पर्यटन लोभ्याउने कामहरू गर्दैछ। यस्तो सानसानो कुरालाई यसरी सजाएर यस्तो बनाएर पर्यटन लोभ्याउने कामहरू गरिदिएपछि त्यसै पनि पर्यटकहरू हनाथाप गरेर आउँछन्। यसरी यस्तो बनाइदिएका छन्। ल, यो माउन्ट डाँडा हेर्न, यो जङ्गलभित्र यसरी खानेपानी राखिदिएको छ चट्टसँग। मान्छेलाई तिर्खा लाग्यो भने खान पाइयो यसरी। यहाँबाट चाहिँ यसरी वरपरको गाउँ देखिने दृश्य देखिने ठाउँ रहेछ। यहाँबाट मजाले पर परसम्मको गाउँ देखिँदो रहेछ। यो गाउँको मान्छेलाई चाहिँ यहाँ यसो मर्निङ वाकै गरेर आउने ठाउँ, कस्तो मजाको ठाउँ रहेछ। डाँडाबाट यतापट्टि हेर्दाखेरि यस्तो मैदानलाई यसरी मजाले घुम्ने ठाउँ बनाइदिएको छ। यो त तोरी त होइन रहेछ, के पो मजाले तोरी जस्तो फुलिरहेको, चट्टसँग तोरीकै फुल जस्तो देखिने, यस्तो राम्रो। ल, यता तोरी जस्तो फुल मात्रै छ। यो चाहिँ पुरै प्रेम ल्याएर बच्चा बच्चीसँग आउँदा पनि मजाले बच्चा बच्चीलाई साइकल पनि ल्याइदियो भने प्रेम पनि जहाँसुकै घिस्याएर जतासुकै डुल्न सकिने यस्तै एरिया रहेछ। जतासुकै बाटै बाटो छ यस्तै। अनि यतातिरै यस्तै यस्तो छ, मैदानै मैदान, बाटै बाटो, यता नि बाटै बाटो बनाइदिएको छ है। हाम्रो तावा भन्ज्याङलाई यस्तो बनाइदिने हो भने कति हो कति हुने, के गर्नु र, लगानी गर्न सकेदेखि हाम्रो पर्यटक भित्राउने ठाउँ है। मजाले गर्मी महिनामा शीतल ताप्न तल मधेसदेखि पनि आउँथे। यस्तो त कति थियो कति थियो। ल यो तावा भन्ज्याङमा यस्तो बनाएदेखि पिकनिक खान मान्छे कति आउँथेछ त। ल हेर्नु, यो आकाशे पानी जम्मा गरेर तयार गरिएको यो लेक अब मजाले यहाँ पर्यटकीय स्थल बनाएको छ। यस्तो बनेपछि, यस्तो भएपछि पर्यटकलाई सुन्दरता थपिने काम भइहालेकै छ। यो तावा भन्ज्याङलाई यस्तो गरे कसो हुन्छ होला? विकासित देशले पर्यटन गर्ने कुराहरू यस्तो गर्दै आउँछन्। यसरी चट्ट पारिसकेपछि यतै पानी जमाइदिएको छ, उतै पानी जमाइदिएको छ, अनि साँच्चीकै लेक हो जस्तो बनाइदिएको छ। यो आकाशे पानी जम्मा गरेको लेक यता अनि यता, यो कहीँबाट आउने उम्रेको पानी होइन, केही पनि होइन। ल हेर्नु, आकाशे पानीको भरमा यत्रो ठुल्ठुलो ताल पानी बनाएर, लेक जस्तो बनाएर, यत्रो पर्यटकीय रमणीय स्थल बनाएर, बोटानिकल गार्डन घोषणा गरेर यस्तो बनाइदिएपछि मजाले दिन रमाइलो भएको दिन फर्केर आएर मजाले घुम्छन् मान्छे। हेर्नु त कस्तो रमाइलो छ। यो माउन्ट एनानको अघिको उतापट्टि उत्तरपट्टिको पाटो गाउँ देखाइयो। यो अहिले दक्षिणपट्टिको गाउँ रहेछ। फेरि यहाँनिर रमाइलो यो डाँडादेखि हेर्दाखेरि कस्तो मजाले यो गाउँमा बस्ने मान्छे यही अनान पार्कमा आएर मर्निङ वाक गर्दा पनि भ्याउने यस्तो राम्रो। त्यो पर त सिटी जस्तै रहेछ, सायद त्यो क्याम्पबेल टाउनको अस्पताल देखेको ठाउँ हो क्या हो त्यो परको। त्यो त क्याम्पबेल टाउन अस्पताल अस्ति नै अरू देखाएको जस्तो लाग्यो। अनि यस्तो रमाइलो रहेछ नि त यहाँ। ल हेर्नु, हेर्दाखेरि दक्षिण उत्तरपट्टिको बाटो यस्तो देखियो। यो माउन्ट एनानमा यस्तो देखियो। पर्यटकीय स्थलमा यसरी कार पार्किङ गर्छन् आएर झ्याम्मासँग, त्यसपछि मान्छे यसरी खर्किन्छन्।